राष्ट्रको शान हामी किसान। नमस्कार आदरणीय दर्शक एवं कृषक साथीहरू, म यतिखेर मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 मा छु। यहाँ एकजना युवा कृषक जो सक्रिय रूपमा लागिरहनु भएको छ, विगत 3 वर्षदेखि टनेलमा गोलभेडा खेती गर्दै आइरहनु भएको, मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 8 घर भई अहिले चाहिँ मकवानपुर जिल्लाकै थाहा नगरपालिका वडा नम्बर 6 मा हुनुहुन्छ र कृषिमा निकै सक्रिय हुनुहुन्छ रमेश थिङ, जसलाई चाहिँ मकवानपुरे भनेर प्राय थाहा नगरवासीले चिन्ने गर्नुहुन्छ। उहाँको मेहनतलाई हामी सम्मान गर्छौँ। मेहनतका साथ उहाँले चाहिँ कृषि गरिरहनु भएको छ। उहाँसँग छोटो कुराकानी गर्छौँ। नमस्कार हजुर, यहाँलाई स्वागत छ।
नमस्कार नमस्कार, धन्यवाद।
यहाँ चाहिँ अघिदेखि नै गोलभेडा ओसारिरहनु भएको थियो है।
हजुर हजुर
यहाँ चाहिँ नजिकै क्रेटमा भरिराखेको, कोही भर्न बाँकी छ, यहाँ क्रेटको चाङ छ, उता अगाडि भरिसकेको अवस्था छ।
हजुर हजुर।
आज कति क्रेट टिप्ने योजना
आज के 40 क्रेडिटको योजना छ आज सकिन्छ।
सकिन्छ?
अब एक्लै नै होइन, खेताला पनि छ, दुईजना खेताला छ, उहाँले पनि मेरो काम गर्दै हुनुहुन्छ, टिप्दै हुनुहुन्छ, उहाँले सघाइरहनु भएको छ, मलाई हेल्प गर्नुभएको छ उहाँले पनि, टिप्दैछ।
एक्लैले खेताला लान्छ है? ए ए ए है, ए ए ए सघाइरहनु भएको छ है। है, कति वर्ष भयो टनेलमा खेती गर्नुभएको?
टनलले खेती गरेको मैले हाल 3 वर्ष लगभग पुग्यो, 3 वर्ष पुग्यो होइन।
3 वर्ष पुग्यो।
अब नयाँ फेरि थपेको यसपालि मैले 300 मिटर थपेँ फेरि है।
भनेपछि जम्मा कति मिटर छ?
जम्मा टोटल मेरो 400 मिटर।
ए, टनेलमै चाहिँ किन गर्नुभयो? खुल्लामा गरिरहनु भएको थियो विगतमा?
खुल्ला पनि गरिरहेको छ, आधी छ, आधी छ।
छ है?
अनि 11 जम्मा 11 रोपनी छ, अनि 4 रोपनी चाहिँ लगभग खुल्लामा गरिरहेको छ मैले।
हजुर हजुर
गोलभेडा चाहिँ होइन, त्यो काउलीहरू, अखबरे भेडेहरू लगाइरहेको छ अहिले चाहिँ।
हजुर हजुर हजुर।
अनि हाल अहिले भित्रै काम गरिरहेको छ, अहिले चाहिँ त्यसमा टनलभित्र अहिले काम गरिरहेछ।
ए, टनेलभित्रै। भनेपछि टनेलमा गर्दा र बाहिर गर्दाको फरक के रहेछ
यसो विचार गर्दाखेरि चाहिँ काम गर्न सजिलो लाग्छ मलाई चाहिँ, कस्तो भने भित्रकै मन लाग्यो कि बाहिर चाहिँ मलाई कस्तो भने यस्तो पानी पनि परिदिनु कहिले विश्वास पनि नहुने कि अब अस्ति भेडेको खुर्सानी पनि कुहियो आधी जस्तो होइन, पानीले गर्दाखेरि अब त्यो पनि अब त्यो गइहाल्यो।
है? हजुर हजुर। है
अनि त्यसपछि अब भित्रकै जे होस् भित्र चाहिँ पानी आएपछि काम गर्नेलाई एकदम सही हुँदो रहेछ कि, त्यसमा सही ढङ्ग लाग्यो।
है।
अलिकसम्म चाहिँ मलाई चाहिँ भित्रकै काम लाग्यो, बाहिर चाहिँ मलाई अल्छी लाग्यो कि अहिले चाहिँ।
ए, भनेपछि हजुर हजुर, भनेपछि जोखिम बढी छ बाहिरको खेतीमा, जोखिम बढी भयो।
पहिला चाहिँ खुब लाग्थ्यो मलाई होइन, पहिला पनि मेरो हजुर
अनि टनेलमा चाहिँ एउटै जोखिम देखिने चाहिँ हावाहुरीको चाहिँ अलिकता तनाव हुने रहेछ है।
त्यति मात्रै
त्यो बाहेक अरू समस्या छैन।
छैन। खेताला राख्नु परिहाल्यो होइन, त्यतिकै अब एक्लैले सक्दैन, हेर्नुहोस् होइन, दुईजनाले सक्दैन, 300-400 मिटरको भने त अब खेत लानु पऱ्यो, दिनु पऱ्यो, उहाँलाई पनि रोजगार दिनु पऱ्यो नि, उहाँलाई पनि आफू मात्रै गएर भन्यो नि त होइन र।
हजुर हजुर हजुर, गाह्रो छ है, रोजगारी दिनु पर्यो। त्यही त। अनि कसरी छ साँच्ची एक दिनको पारिश्रमिक कति छ एकजना दिनभरि काम गरेको?
पारिश्रमिक चाहिँ एकजनाको 10 बजे उहाँहरू आइपुग्नुहुन्छ, उहाँहरूलाई 700 दिन्छु म, खाजा खाएर 700 दिन्छु, बेलुका 5 बजीसम्म।
हजुर, खाजा खाएर। हजुर हजुर। के छ, महिला पुरुष जति भयो नि जो भयो नि उति नै हो?
हुन्छ, महिला पुरुष भए पनि उहाँहरू इच्छा लाग्यो भने आउँछ, रेट एउटै हो।
रेट एउटै हो?
अब काम गरेको अब कोदाली चाहियो, कोदाली खन्ने, कोदाली चलाउनलाई चाहिँ अलिक छुट्टै आउँछ भाउ, अनि तिनीहरू 1000 रुपियाँ लिन्छ उहाँहरू पनि कोदाली चलाउनु चाहिँ।
एउटै हो है। हजुर हजुर। ए ए ए अन्य अन्य कामको उस्तै छ
अन्य अन्य काम चाहिँ अब गोलभेडा टिप्ने, गोलभेडा पात कटिङ गर्नेहरू अनि यो अन्यहरू सबै चलाउनु चाहिँ 700 नै रेट।
है। भनेपछि अब यहाँले कृषि गरेर विगतदेखि अहिलेसम्म भनौँ 3 वर्षको अन्तरालमा कतिको राम्रो कमाइ भयो विगतको वर्षहरूमा?
विगतको पहिला बसमा त पहिला फर्स्टमा बनाउँदाखेरि त मेरो चाहिँ कस्तो भनेपछि त्यसमा चाहिँ धेरै नै नाफा भएको थियो। पहिला पहिला त 3000 पैसामा पुगी बेचे पनि
त्यस्तो है, 3500सम्म क्रेटको है।
क्रेटको। अहिले अब भनौँ त्यो अब पोहोर चाहिँ अलिकति ठिक ठिकै रेट भयो 1500देखि 1000सम्म।
है, पोहोर पनि ठिक थियो। अहिले काठमाडौँमा आन्दोलन चलिरहेछ, रेट पाइएन भनेर 150मासम्म बेचिरहेको रहेछन् काठमाडौँका कृषकहरूले त होइन।
हजुर हजुर।
यहाँले चाहिँ कसरी बिक्री गर्दै हुनुहुन्छ आज?
यहाँ मैले आज 40 केजी टिप्दैछु, त्यसको लागि बिक्रीमा कस्तो भने चाहिँ अब 500 रुपियाँ क्रेटले भन्नु, 500 मैले पाएर छु यो गोर्खा सरिता।
हजुर हजुर। ए 500 चाहिँ यहाँले पाइरहनु भएको छ। अब कुन जातको लाउनु भयो? गोर्खा सिडको सरिता।
हजुर, यो टिपेको मैले जम्मा आज 160 क्रेट हुन्छ आज चप्पल टिप्दाखेरि, 160 क्रेट आइसक्यो आज।
कति पटक टिप्नुभयो? 160 क्रेट। भनेपछि कति मिटरमा यति चाहिँ?
अनि जम्मा मेरो 120 मिटर, 120 मिटरमा मैले 160 क्रेट आज निक्लिन्छ मेरो।
ओहो, 120 मिटरमा 160 क्रेट आज टिपेपछि टिपिन्छ।
टिपिन्छ मैले
बोट निरोगी छ,
पोत एकदम स्लो नरेको छ, राम्रो छ, छैन।
ए रोग किरा केही छैन। यो त गजब भयो त। अब कति कति क्रेटको अनुमान गर्नुभएको छ अब पुरै टिप्दाखेरि?
अब पुरै टिप्दाखेरि मैले अब सकभर बोट चाहिँ सकल्ती राम्रो भयो भने 250देखि म्याक्सिमम् 80सम्म बेच्न सक्छु कि भन्ने प्लान गरेँ मैले।
अब अहिले 160 भइसक्यो। अनि भनेपछि छ त समय छ त।
अनि त्यही भएर अब चाँडो पनि छ, राम्रो छ, समय छ अझैसम्म,
बोट टिक्यो भने तपाईँको अनुमानभन्दा बोट टिकेको खण्डमा त अझै बढी हुने भयो।
अझै बढी आउने भयो त्यो।
160 क्रेट हुने मतलब आज 40 टिपेको खण्डमा है।
हजुर
अब पानी पनि पर्न थाल्यो होइन।
हजुर
अब यो भाउ नपाउने, अब यो 500 नै पनि राम्रो भाउ त होइन कृषकको लागि होइन।
हजुर हजुर।
अब के गर्दाखेरि चाहिँ भाउ पाइएला, के गर्दै हुन्थ्यो राज्यले जस्तो लाग्छ यहाँलाई?
अब राज्यले अब के गर्नु, यस्तै त हो नि, अब पानी परेछ यस्तै, अब अलिकति राम्रो छोटो मिठो होइन।
हजुर
अब राज्यले भने चाहिँ अब यो अब अलिकति यसो हेर्नु पऱ्यो होइन। अब यो भनौँ न, अब यस्तो गर्दाखेरि खास यो काम गर्दा चाहिँ मलाई धेरै नै होइन, एउटा मलको लागि अब भएको हेर्नुहोस्, रासन भन्ने पनि पाउँदैन, बस्नुपर्छ, लाइन बस्नुपर्छ, 10 किलो लागि बिहानदेखि बेलुकासम्म दिउँसो 12 बजीसम्म बसिरहनुपर्छ, त्यसैको काम गर्नुपर्छ हामी।
हजुर हजुर। ए रासायनिक मल भने बेलामा पाउँदैन है।
त्यही भएर
अब मल सजिलै पाइएन, अब रेटको लागि के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
मलको लागि
मतलब यो गोलभेडाको रेट अलि राम्रो रेट पाउनको लागि
अब यो भनौँ न, अब यो अलिकति एकदम राम्रो हुनु पऱ्यो। अब 1000सम्म भइदिए हामीले पुग्थ्यो नि, काम पुग्थ्यो। अब थोरै भयो, 500 रुपियाँ भयो होइन।
500 भयो। अब यहाँले त अझ 500 पाइरहनु भएको छ, 150-200मा बेच्ने कृषकहरू पनि छन्, आन्दोलन चलिरहेछ होइन।
छ हामीले पनि
के छ राज्यले कृषकलाई हेरेको जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
अब हेर्दा यसो हेर्दाखेरि खास हेर्दाखेरि कहिले कुनैले यसो हेर्दाखेरि हेरे जस्तो लाग्छ कहिले त होइन, कहिले त अब खै के हो के हो यसपालि त गरे जस्तो भएर कि
है त्यसो गहिरेर हेर्दा राज्यले किसानलाई हेरेको जस्तो लाग्दैन
त्यति खासै लाग्दैन मलाई चाहिँ।
है। अनि यस्तो भइसकेपछि त कृषकको मन मर्छ नि होइन र?
कृषकहरू मन मरिहाल्छ, त्यत्रो अब नयाँ नयाँ बनाएको सिराहरू टन्नै हुन्छ, सब बनाएको हुन्छ।
अब जग्गा आफ्नो हो कि भाडाको?
भाडाको लिजमा ल्याइरहेको छु मैले चाहिँ, भाडा तिर्नु पऱ्यो।
अनि भाडा तिर्नु पर्यो, कामदारलाई दिनु पर्यो, बिउ बिजन विषादी मल होइन।
हजुर
भनेपछि राज्य किसानप्रति किन यतिको चाहिँ मतलबविहीन भनौँ न होइन, वास्तै नगरेको जस्तो आभास भइराखेको छ तपाईँ हामी कृषकलाई होइन।
हजुर हजुर।
खासमा कति मिनिमम रेट राखिदिए तोकेदेखि त अझ सहज हुन्थ्यो तपाईँ हामीलाई
अलिक सहज हुन्थ्यो, अलिक धेरै नै सहज हुन्थ्यो हामीले पनि।
है।
अब किसानले पनि पाउने रेट पनि हामीले पाइरहन्थ्यो, अब किसानले पाउने रेट पनि हामीले पाइरहन्थ्यो।
हजुर।
अब राज्यले एउटा अलिकति एउटा नमुना होइन भनौँ न, उनीहरूले चाहिँ रेट एउटा ट्याक्क राख्न पायो भने त हामीले पनि यसरी सल्लाह सल्लाह बेच्न पनि पाउँथ्यो।
अब के छ त, अब यही ढङ्गमा भइरह्यो भने अझै यस्तै गरी खस्किरह्यो भने त अरू खेती बढाउने योजना त कमजोर बन्ला नि।
अब यस्तै तरिका भयो भने त अब कमजोर त भइहाल्यो, यसो भयो भने अब बढेर बढेर जान्छ कि भने हामीले आरेर काम गरे हुन्छ होइन।
हजुर हजुर।
अब खस्यो भने खसेर गयो भने यस्तै भाउ पनि तल तल आउँदै आउँदै गएपछि त हामीले त सक्दैन नि त। अब त्यत्रो भाडा पनि तिर्नु पर्ने हुन्छ,
त्यही त, यत्रो लगानी छ, भोलि अझै अझै खस्किँदै गयो भने कृषि गर्ने भन्दा नि छोड्ने अवस्था नआउला भन्न सकेला
लगानी गर्दा पनि त्यताल पऱ्यो भने त अब छोड्नै पर्ने हुन्छ कहिले त, अब खानालाई पनि पुग्दैन कहिले त। अब 200-300 किलो बेचेर कामै छैन यो हामीलाई त।
है। भनेपछि अब राज्यले अलिकति सुहाउँदो रेट राखेर अलिकता कृषकलाई उत्साह बढ्ने काम गरिदियो भने राम्रै हुन्थ्यो। हामी सबै कृषकको एउटा माग नै त्यही हो होइन।
हजुर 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 हजुर।
अब पानी पनि पर्यो, कुराकानी पछि पनि गर्दै गरौँला। आफ्नो अमूल्य समय दिनुभयो, यहाँको मेहनतलाई पनि हामी सम्मान गर्दै आजलाई छुट्यौँ। हस् त, नमस्कार।